पैसा कमाउन गलत बाटो रोज्नुपर्छ र विदेशी मरभुमिमा पुग्नुपर्छ भन्ने छैन। स्वदेशमै थोरै पैसा, मेहनत र लगनशील भएर परिवारसँग रमाउँदै लखपति बन्न सकिन्छ, जसको उदाहरणका पात्र हुन् उदयपुरको त्रियुगा नगरपालिका 14 साउने स्थित नेपानेका बाख्रा पालन व्यवसायी रामकुमार राई। उनीसँगैका धेरैजसो साथी मासिक 20 देखि 50 हजार कमाउन विदेशको तातो घाममा परिवारलाई बिर्सेर श्रम गर्न बाध्य छन् भने कोही गलत बाटो रोजेर जेल जीवन बिताइरहेका छन्। विदेश र जेल जीवनबाट आफू कसरी जोगिए भन्ने प्रश्न आउने गर्दछ। मनमा यस्ता कुरा खेलाएर पुग्दैन। यी सबै बिर्सिएर रामकुमार 68 सालदेखि निरन्तर बाख्रा पालन व्यवसायमा छन्। अहिले यस व्यवसायबाट राम्रो आम्दानी हुने गरेको उनी बताउँछन्।
लगभग 8-9 वर्ष अगाडिदेखिको यो बाख्रा व्यवसायमा म लागेको छु। छोराछोरीहरूलाई पढाउन होइन, एउटा पालन पोषण गर्न, एउटा शिक्षा दिनको लागि पनि यही पेसाबाट चाहिँ मैले अब धान्न सकेको छु र एकदमै मेरो पेसाबाट म सन्तुष्टि।
तीनवटा खोरमा उनले बाख्रा, बोका र पाठापाठी गरी 300 भन्दा बढी छन्। पालेका 176 माउ बाख्राले वार्षिक सरदर 400 पाठापाठी उत्पादन गर्दै आएको उनको भनाइ छ। यही पेसामा निर्भर रहेका रामकुमार वार्षिक रूपमा 20 लाख हाराहारीमा कारोबार गर्ने गर्दछन्। उनका अनुसार वर्षमा 3 पटकसम्म बिक्री गर्ने गरेको छ। यही आम्दानीले घर परिवार चलाउँदै आएको उनी बताउँछन्।
मेरो पेसाबाट म सन्तुष्टि छु। उपलब्धि पनि भएका छन् अरू व्यवसायहरूभन्दा। मेरो अहिले वार्षिक 12देखि लिएर 15-18 लाखसम्म चाहिँ मेरो आम्दानी छ।
व्यवसाय सुरु गरेसँगै यसको दिगोपनका लागि रामकुमार र पत्नी जिना कुमारी राईले आलो पालो गरी पशु भेटनरी अध्ययन समेत गरिसकेका छन्। पशु चौपायामा विभिन्न रोगहरू भित्रिँदा खोरमै मर्ने गरेको कारण त्यसको नियन्त्रणका लागि दुवैले पशु चिकित्सक अध्ययन गरेको जिना बताउँछिन्। श्रीमानले थालनी गरेसँगै मद्दत गर्दै आएकी उनी पनि यस व्यवसायबाट सन्तुष्टि रहेको बताउँछिन्।
हामी चाहिँ जुन अहिले दुईजना नै लागि परेर चाहिँ हामी यो व्यवसायमा चाहिँ एकदमै अगाडि बढिरहेको छौँ, खुसी नै छौँ। होइन, जुन मैले पहिला अरू आइएनजिओमा पनि काम गरेको थिएँ होइन, त्यसमा भन्दा धेरै नै धेरै यो व्यवसायमा चाहिँ मैले फाइदा चाहिँ लिन चाहिँ सकिरहेको छु।
सो इच्छा बाख्रा पालन फर्मबाट व्यवसाय सञ्चालन गर्दै आएको राई दाम्पत्यले बाख्रा र पाठापाठी नुहाउने स्नान घर र आसपासका बारीमा विकासे डाले घाँसहरू लगाएको देख्दा पेसामा दीर्घकालीन सोच भएको देखिन्छ। यसरी दीर्घकालीन सोच बनाएर सबैले ठाउँ अनुसारको व्यवसाय र मेहनत गरे आफ्नै ठाउँमा सुन फलाउन सकिने प्रष्ट देखिन्छ।